शेयर बजारमा सोमबार पनि बिग मर्जरको प्रभाव परेको देखिन्छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत बैंकहरूलाई गाभ्ने नीति लिने निश्चित भएपछि लगानीकर्ताले साना तथा सस्तो शेयर मूल्य भएका बैंकहरूको शेयर खरिदचाप बढाएका छन्। तर आर्थिक वर्षको अन्त्यमा लगानीकर्ताले कर र बैंकको ब्याज भुक्तानीका लागि रकम जोहो गर्न लाग्दा शेयरको विक्रीचाप बढेको छ, जसले गर्दा खरिदकर्ताभन्दा बिक्रीकर्ताको चाप बढी भएको छ, जसको प्रभाव नेप्सेमा देखियो। नेप्से झण्डै ९ अङ्कले घटेर १,२४७ अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबार सुरु भएको केही समयदेखि नेप्से लगातार घटिरहेको थियो, तर कारोबार रकम भने बढेर झण्डै ६० करोड रुपियाँ पुगेको छ। प्रभु बैंकको संस्थापक शेयरको कारोबार सबैभन्दा बढी भएको छ। लगानीकर्ता Civil Bank, Mega Bank, Century Bank लगायतका बैंकमा आकर्षित भएका छन्। नेप्से घटे पनि इन्फिनिटी लघुवित्तका शेयरधनीले १०%ले कमाएका छन्, तर जनउत्थान सामुदायिक लघुवित्तका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।